Good morning. हामी चाहिँ ब्ल्याक टी खाँदैछौँ। आफ्नो छ यहाँनिर।
चियर्स खाइसकेपछि। सो आज चाहिँ हाम्रो फर्स्ट डे युनिभर्सिटीको। सो हामी चाहिँ सबैजना रेडी भइसकेका छौँ अनि एकछिनपछि चाहिँ निस्किने हो। So see you.
See you in next video. Bye.
एकछिनपछि। अहिले चाहिँ हामी निस्किसकेका छौँ, सबैजना ट्रेन स्टेसनतिर गइरहेछौँ। हाम्रो रुम चाहिँ यता यस्तो गल्लीमा छ अनि ठ्याक्कै 2 मिनट हिँडेपछि चाहिँ यस्तो मेन रोड आउने रहेछ। अनि यो मेन रोडको चाहिँ त्यही माथि अलिकति त्यहाँ 1 मिनट जति मात्रै छ त्यहाँनिर। त्यहाँ चाहिँ हाम्रो मेट्रो स्टेसन छ। सो हामीहरू बसेको ठाउँबाट चाहिँ धेरै टाइम नलाग्ने रहेछ क्या स्टेसन पुग्न चाहिँ, जस्ट 2 मिनट 3 मिनट मात्र लाग्ने रहेछ। हामी बस्ने ठाउँ भनेको यो सिनेमुन भन्ने ठाउँमा चाहिँ बसिरहेछौँ। अनि सबभन्दा राम्रो लागेको चाहिँ स्टेसन नजिकै भएर चाहिँ एकदम राम्रो लागेको, प्लस यो हाइवे पनि एकदम नजिकै छ हाम्रो। अलिकति हामी चाहिँ यस्तो गल्लीको भित्र बस्छौँ।
केटाहरू केही नखाने रहेछ बिहान।
हामी चाहिँ यहाँ ट्रेन स्टेसनमा ओर्लिसक्यौँ। यहाँबाट चाहिँ अर्को ट्रेन हामीलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ 19 कि समथिङ कति मिनट छ। त्यतातिर त हिँड्न चाहिँ तुफानमा हिँड्नुपर्ने रहेछ यार एकदमै। स्टेसनै कत्रो लामो हुन्छ, कत्रो ठुलो हुन्छ। हिँड्दा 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 पारिपट्टि पुग्न नै गाह्रो, माथि नै पुग्न गाह्रो भएर आउँछ हौ।
एन्ड then हामीले चाहिँ यहाँबाट चाहिँ अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। सो हामीहरू सबैजना चाहिँ ट्रेनलाई पर्खेर बसिरहेको थियौँ। अनि यताको ट्रेनहरू चाहिँ एकदमै भिडभाड हुने क्या, अब अफिस टाइम भएर पनि होला।
हामी चाहिँ त्यहाँबाट हान्सुङ स्टेसनमा झऱ्यौँ। अनि यहाँबाट चाहिँ 90 मिनटको डिस्टेन्स छ अरे। अब हेरौँ हामीलाई चाहिँ कति लाग्ने हो। तर ओ गड, यति हिँड्नु पर्छ यहाँनिर, यति हिँड्नुपर्छ, मेरो त सास फुलिसक्यो। Anyway, see you in the university, guys. यता गल्लीहरू पनि त कस्तो दामी छ। यताकै दामी रहेछ हौ, हामी बस्ने ठाउँभन्दा त दामी रहेछ। सो हामी चाहिँ फाइनली आइपुग्यौँ। 19 मिनट भन्ने थियो नि, त्योभन्दा अगाडि नै आइपुग्यौँ जस्तो लाग्यो है मलाई चाहिँ है। सो सम्झना।
10 मिनटसम्म आइसक्यो। मैले अघि लगभग मैले अघि त्यहाँनिर ट्रेनबाट उत्रिँदाखेरि 9 बज्न आँट्दाखेरि चाहिँ it's like मेरोमा 9:10 भइसक्यो भने चाहिँ 10देखि 12 मिनट।
वाउ, कङ्ग्रेट्स। अरूहरू चाहिँ बिस्तारै बिस्तारै आउँदैछन्। हाम्रो युनि भनेको यही हो। राम्रै रहेछ, नाइस। एक्सपेक्टेसन मिट भयो मेरो। ल, तर भित्र गएर हेरौँ कस्तो छ के छ भनेर।
सो हाम्रो अरू साथीहरू आइपुगेको थिएनन्, त्यही भएर चाहिँ हामीहरू तिनीहरूलाई चाहिँ पर्खिँदै यो लबीमा चाहिँ बसिरहेको थियौँ क्या, सबैतिर हेर्दै।
अहिले चाहिँ हामीहरू क्लासहरू खोज्दै हिँडिरहेछौँ। 1009 हो, 7 पुग्यौँ। उता 8 छ, उता 9। ठ्याक्कै पुगिसक्यौँ हामीहरू। ल, क्लास पनि देखाउँछौँ है हाम्रो कस्तो छ। ओहो, प्रोफेसर is already in. नआएको अहिले क्लासै मान्छेहरू नै छैन।
Just waiting for Because we lose the chance to going up.
अहिले चाहिँ हामी कहाँ गइरहेछौँ अरे?
Canteen हेर्नु गएको।
Do you have a child?
Twins.
Twins. Wow, you have a good talent to make it. How come? How come?
12 floor?
Yeah. Okay.
अब फेरि हामी माथि जान्छौँ।
But maybe
ए, अब चाहिँ class. We were thinking that we were going class, but हामी चाहिँ क्याफेटेरिया आइरह्यो क्या। बट राम्रो छ ल। ओ वाह।
Unfortunately, we cannot see the very nice mountain there, that side.
It's already hiding inside the.
यो चाहिँ हाम्रो cafeteria. They are discussing about
No sweet, no spicy.
This one.
तिमी के खाने भन त, फाप कि भाप?
This one.
आयो।
I saw suggestion to this one.
This one?
हामीले चाहिँ यहाँनिर उयो गरेको छ।
कौन मिठो हुन्छ?
सबजना सबै एउटा एउटा गरेर ल्याउ न। सो हाम्रो खाना पनि आइसक्यो।
Just holding, don't throw down. And then you put other plate because of the two. One is here.
So हाम्रो खाना चाहिँ आइसक्यो सबैजनाको। कस्तो हो, कस्तो हुने हो, के हुने हो थाहा छैन।
सुप पायो?
अँ। हामीले खाना खाइसकेको छौँ। सो कस्तो लाग्यो तिमीहरूलाई खाना भन त?
मलाई त बरु होला कस्तो भन्नु, प्रायः गुलियो मात्र खाएको जस्तो फिल भयो, कुनै पनि मिठो थिएन। रामेन बाहेक है, रामेन चाहिँ मिठो थियो।
प्रतिमालाई?
खान नसकेर यहीँ छ भन न।
बेस्ट भनेको रामेन हो। यो त यही अब गुलियो सस हालेर यस्तो बनाएर खानेकुरा। अन्डा मात्र खाएँ मैले यसको।
उसले चाहिँ सफा चट गरिदिएको छ लु।
त्यस्तै हो कि सबै गुलियो, खान नसक्ने।
ए भगवान्, उसलाई त झन् यो किम्चीहरू नि मन परेन। मलाई नै दिएर मै खाइरहेको छु यहाँनिर दुई दुई प्लेट।
किम्ची ठिकै लाग्यो।
मलाई चाहिँ त्यो क्रन्ची फ्राइड चिकन थियो नि, त्यो सबसे मिठो लागेको थियो। अनि यो एगवाला पनि ठिकै, नुडल्स त सबसे बेस्ट भइहाल्यो।
एगवाला नि मिठो थियो।
आफ्टर लन्च हामी चाहिँ सेकेन्ड क्लासको लागि चाहिँ आइसकेका थियौँ। अनि त्यसको एकछिनपछि नै हाम्रो प्रोफेसर पनि आइसक्नु भएको थियो। एन्ड सबभन्दा सुरुमा चाहिँ एटेन्डेन्स भइरहेको थियो हाम्रो। एब्सेन्ट भएकोहरू चाहिँ रेड अनि प्रेजेन्ट भएकोहरू चाहिँ ग्रिन लगाइराख्नु भएको थियो।
गाइस, ओ गाइस, कस्तो भयो आजको फर्स्ट डे क्लास?
मजा त मजै भयो, तर लेन्दी भएको कारणले गर्दा अलिअलि अल्छी पनि लाग्यो।
हो, दुई निन्द्रा पुगाइसक्यो मान्छेले त झन्। म त झप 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 भइरहेको थिएँ हामीहरू त। हाम्रो क्लास चाहिँ अहिले पर यो बिल्डिङमा थियो।
म पनि त्यही रेकर्ड
अनि भर्खरै क्लास सकेर निस्केको हामीहरू चाहिँ। यता बस्ने पनि रहेछ।
तर मान्छेहरूले छक्क पर्छ है।
ग्राउन्ड चाहिँ कत्रो ठुलो। अँ, के कसैले पनि बनाएको छैन भने। अनि यता चाहिँ हाम्रो फुटबल र भलिबल कोर्ट रहेछ त्यतिर चाहिँ। ए युनिभर्सिटीकै ग्राउन्डमा चाहिँ के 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 खेल्ने ओर्ने पनि रहेछ। त्यहाँनिर चाहिँ चिप्लेटी खेल्ने रहेछ। यतातिर चाहिँ कस्तो मजाको फुलहरू फुलेर छ क्या। हुन त अहिले सिजन अब आउन लाग्यो। यतातिर चाहिँ चेरी ब्लुसम चाहिँ अब अप्रिलतिर हुन्छ अरे। त्यो पनि यो कुन कुन फुल हो, कस्तो राम्रो देखेको। सबजना घुमिरहेछन्, युनिभर्सिटी टुर गरिरहेछन्। जस ठुलो न ठुलो छ क्या, एकदमै ठुलो ग्राउन्ड रहेछ। घुम्न ओर्न, वाक गर्न, ब्रेक टाइममा यसरी हिँड्न चाहिँ एकदम राम्रो हुने रहेछ क्या। Such a beautiful place. अहिले चाहिँ सब रुखहरू सुक्खा भइसकेको छ, सुकेको रहेछ, पत्ताहरू नै छैन रहेछ है एउटा पनि।
त्यसपछि हामीहरू फर्क्यौँ साथीहरू। Thank you so much for watching. See you in next video. Bye bye.